नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौं। म प्रेजिना देवकोटा।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। विपक्षी गठबन्धनले माग्यो प्रधानमन्त्री ओलीको राजीनामा। सरकार सञ्चालनको नैतिक आधार गुमाएको टिप्पणी, संसद छलेर अध्यादेश ल्याएकोमा आपत्ति।
बैँकमा नयाँ खाता खोल्न राष्ट्रिय परिचयपत्र अनिवार्य। सार्वजनिक सेवाबाटै बञ्चित गर्न खोजेको सांसदको आरोप। नागरिक भन्छन् कार्डको भारी भयो।
बालेन र बागमती प्रदेशबीच करलाई लिएर विवाद। 40% कर नबुझाएको मन्त्रीको आरोपमा महानगरको खण्डन, बुझाउने तयारी भइरहेको जिकिर।
संघीयता कार्यान्वयनसँगै बेकामै बन्यो जिल्ला समन्वय समिति। बजेट र अधिकारकै अभाव, कर्मचारी पालेर राज्यको ढुकुटी रित्याइँदै।
र अन्डर-19 टी-२० महिला विश्वकप भोलिदेखि मलेसियामा सुरु हुँदै, उद्घाटनकै दिन नेपालको पहिलो खेल बंगलादेशसँग। हिमालय खबर सुरु गरौं विपक्षी दलको दबावबाट।
विपक्षी छ दलीय गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। आज पत्रकार सम्मेलन गरेर विपक्षी छ दलले कंग्रेस एमाले गठबन्धनले सत्ता सञ्चालनको नैतिक आधार गुमाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको हो। संसद छलेर सरकारले अध्यादेश जारी गरेकोमा गम्भीर ध्यानाकर्षण भएको विपक्षी दलले निष्कर्ष निकालेका छन्। पत्रकार सम्मेलनमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई सुशासन, रोजगारी दिन र उत्पादन बढाउन अहिलेको सरकारले नसकेको आरोप लगाउनुभयो। उहाँले सरकार असफल भएको भन्दै सरकारका क्रियाकलापहरू पनि सन्तोषजनक नरहेको बताउनुभयो। अहिलेको सरकारले संविधानलाई पूर्ण रूपमा व्यवस्था गरेको दावी गर्दै संविधान संशोधन गर्न भनेर 2087 सम्म अहिलेका प्रधानमन्त्रीलाई टिकाइदिनु पर्ने भन्दै प्रश्न गर्नुभयो।
संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो।
विपक्षी दलले गृह प्रशासन र महान्यायाधिवक्ताको कार्यालय मार्फत सरकारले कानूनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गरेको आरोप लगाएको छ। यस्तै सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्राही तवरले अनुसन्धान र अभियोजन प्रक्रिया अघि बढाएको विपक्षी गठबन्धनको दलिल छ। सत्ताका लागि जे गर्न पनि तयार, यसको पर्याय बन्नु भएको छ माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। 2062-63मा 12 बुँदे समझदारीबाट मूलधारको राजनीतिमा उत्रिनु भएका प्रचण्ड 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतापछि करिब 1.5 वर्ष मात्र सत्ता बाहिर रहनुभयो। कतिपय अवस्थामा सरकारकै नेतृत्व गर्नुभएका प्रचण्ड आफ्नो पार्टीलाई सधैँ सत्तामा राख्न सफल रहँदै आउनुभयो। जब सत्ता बाहिर उहाँ हुनुहुन्छ तब उहाँलाई मोर्चाको याद आउँछ। फेरि एकपटक समाजवादी मोर्चाका नाममा उहाँले खेती चलाइरहनु भएको छ।
गएको असार 30 गते संसदको दुई ठूला दल मिलेर सरकार बनाएपछि प्रचण्ड बालुवाटारबाट हुत्तिएर खुमलटार पुग्नुभयो, जहाँ उहाँको निजी निवास छ। माओवादी केन्द्रको 32 सिटे जादुमय नम्बर देखाउँदै कंग्रेस र एमालेको पालै पालो बुई चढेर 2079 पुस 10 गतेदेखि 2081 असार 30 गतेसम्म प्रचण्ड 2 वर्ष 20 दिन प्रधानमन्त्री बन्नुभयो। त्यसयता उहाँ माओवादी प्रतिपक्षमै ठिक छ जस्ता भाषण ठोकिरहनु भएको छ। तर बालुवाटारमा गाडिएको उहाँको आँखा फेरि त्यतै सोझिन थालेको छ। केही साता यता फेरि प्रचण्ड बालुवाटार प्रवेश गर्ने उपाय खोज्न थाल्नु भएको छ। दुई ठूला दलबीच तत्काल खटपटको सम्भावना नदेखेपछि उहाँ उपलब्ध विकल्पको प्रयोग गर्ने मनाशयमा पुगेको देखिन्छ। हुन त हरेक पटक सत्ताबाट बाहिरिँदा प्रचण्डले यस्तै हत्कण्डा अपनाउँदै आउनु भएको छ। यो पटक प्रचण्डले बालुवाटार इन्ट्रीका लागि समाजवादी मोर्चा र प्रतिपक्षी दललाई हतियार बनाउन खोजेको देखिन्छ।
सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ, नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ। त्यसको अर्थ हामी सरकारमा जान हतारिएको भन्ने लाग्दैन।
सत्तामा रमाउँदा बिर्सिएको समाजवादी मोर्चा पुनः सम्झिनु भएका प्रचण्डले सत्तामा पुग्ने चेष्टा गरिरहनु भएको छ। बुधबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा प्रचण्डकै जोडबल र स्वार्थमा समाजवादी मोर्चाको बैठक बसेको बताइन्छ। अनि प्रतिपक्षी दललाई पनि एक ठाउँमा आउन प्रचण्डले कन्भिन्स गर्नुभयो र आफ्नै दलको संसदीय दलको कार्यालयमा विपक्षी दललाई भेला गरेर छलफल चलाउनु भयो। विपक्षी दलले संसदको अधिवेशन लगायतका विषयमा छलफल गरेको औपचारिक जानकारी गराए पनि यी छलफलमा प्रचण्डको स्वार्थ भने सत्तारोहण नै रहेको छ। यही बुझ्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले त मसिना ढुङ्गा हानेर विशाल नदी थुन्ने प्रयास भनेर कटाक्ष नै गर्नुभयो। प्रधानमन्त्रीको यो भनाइले पनि प्रचण्ड फेरि कसरी बालुवाटार पुग्ने भन्ने रणनीतिमा लाग्नु भएको भन्ने बुझ्न कठिन छैन। प्रचण्डको चरित्र नै त्यस्तै छ, कहिल्यै प्रतिपक्षमा बस्नै नसक्ने। माओवादीले छाडेको नजिरले पनि यो पुष्टि गर्छ। 2063 वैशाख 12 गते प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अन्तरिम सरकारमा माओवादी पहिलो पटक सहभागी भयो। त्यसपछि 2066 जेठमा बनेको एमाले कंग्रेसको गठबन्धन सरकार, 2070 माघ 29 गतेको कंग्रेस एमालेकै सरकार र गएको असार 30 गतेदेखि बनेको कंग्रेस एमालेको सरकारमा बाहेक अरू कुनै मन्त्री परिषदमा प्रचण्ड र माओवादी छुटेको छैन। यसो हुनुमा प्रचण्डको सत्ता स्वार्थ बाहेक अरू केही होइन। प्रचण्ड सत्तामै भएका दलमा भाँजो हालेर होस् वा विपक्षीको मत बलियो बनाएर नै किन नहोस् सत्तामा पुगिहाल्नुहुन्छ। अहिले पनि प्रचण्डले त्यही गरिरहनु भएको छ। तर कंग्रेस एमालेको गठबन्धन नटुटाई उहाँको सत्ता यात्रा सहज छैन। सत्तामा भाँजो हाल्ने लुप होल नभेटेका प्रचण्ड दोस्रो विकल्पमा लाग्नु भएको छ। अर्थात् सत्ता बाहिरको शक्ति एक गर्न प्रचण्ड लागिरहनु भएको छ। एक हदसम्म साथ पनि पाइसक्नु भएको छ। प्रचण्डले सत्तामा पुग्नेका लागि मात्रै हामीलाई प्रयोग गर्छन् भन्ने यस अघिका नजिर हुँदाहुँदै विपक्षीले उहाँलाई किन साथ दिइरहेका छन्, यो प्रश्न स्वाभाविक हो। अहिले प्रचण्डको स्वार्थमा अरू दलको पनि स्वार्थ मिलेको छ। चौथो ठूलो दल रासोपा आफ्नो सभापति रवि लामिछानेको मुद्दा होल्ड गर्ने दाउमा छ। त्यसका लागि सरकारलाई दबावमा राख्न विपक्षीको बलियो गठबन्धन चाहिएको छ। त्यसैले रासोपा प्रचण्ड प्रयासमा सारथी बन्दैछ। अर्कोतिर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जोसँग 10 सिट रहेको छ, उहाँ प्रधानमन्त्री बन्ने धाउन्नमा हुनुहुन्छ। कंग्रेस सभापति शेरबहादुर देउवालाई गुण तिर्न दबाब दिइरहनुभएका नेपालले मोर्चाको टेको समाएर सत्ता यात्रा चाहनुहुन्छ। त्यसैले उहाँ समाजवादी मोर्चा सक्रिय बनाउन लागि पर्नु भएको छ। अरू साना दलका पनि आआफ्नै स्वार्थ छन्।
अब यो सरकार चाहिँ नैतिक रूपमा उभिने हैसियतमा त छैन, तर फेरि सरकारमा जानका निम्ति प्रतिपक्षीहरू हतार गर्नुपर्ने, दौड्नुपर्ने, फेरि चाहिँ त्यसका निम्ति मरिहत्ते गर्नुपर्ने केही पनि छैन। विपक्षमा बसेर जनताका मुद्दाहरू, राष्ट्रका मुद्दाहरू हामी सशक्त रूपमा उठाउँछौँ।
प्रचण्ड यिनै स्वार्थ देखाएर विपक्षी दलहरूको मोर्चाका नेता बन्न चाहिरहनु भएको छ। एकपटक प्रचण्डको मोर्चा मोहको इतिहास हेरौं। सत्ता बाहिर रहँदा 2070 को आम निर्वाचनपछि कंग्रेस एमाले सत्ता सहकार्यमा जुटेका बेला प्रचण्ड विपक्षी बन्नुभयो। प्रचण्डले संविधानमा भूगोल, जनजातिका मुद्दा बोकेर 2071 माघमा नाम नै नसुनिएका दलसहितको 30 दलीय मोर्चा बनाउनु भयो। 2074 को निर्वाचन अघि मोर्चाबाट फाइदा नदेख्नु भएका प्रचण्डले एमालेसँग हात मिलाउनु भयो, जसले गर्दा 30 दलीय मोर्चाको बेवास्ता गरिदिनु भयो। त्यसपछि 2078मा एमालेसँग अलग बनेपछि उहाँ कंग्रेससँग मिलेर 2079 को निर्वाचनमा होमिनु भयो। त्यसपछि समाजवादी मोर्चाको कन्सेप्टमा उत्रनु भयो र सत्तामा पुग्नुभयो। अहिले कंग्रेस एमाले सत्ता यात्रामा रहँदा पुनः विपक्षमा हुत्तिनु भएका प्रचण्डले मोर्चा सम्झनु भएको छ। अब मोर्चा मात्रै होइन, रासोपा लगायतका विपक्षी दल समेटेर आन्दोलन गर्ने चेतावनी दिन थाल्नु भएको छ प्रचण्डले। यी सबै शक्ति आर्जन र बालुवाटार प्रवेशको अर्जुन दृष्टि मात्रै हो। कंग्रेस वा एमाले बाहेक जति नै मोर्चाबन्दी गरे पनि संसदीय गणितले उहाँलाई बालुवाटार पुर्याउन सक्दैन। क्यामेरामा दिवाकर पोखरेलका साथमा शङ्कर खत्रीको रिपोर्ट।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले विपक्षीको मोर्चाबन्दी सरकारमा जानका लागि गर्नुभएको हो भनेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सोधेका छौं।
घोषणा गरेको थियो, ती कामहरू केही पनि अगाडि बढेका छैनन्। संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ। त्यसको अर्थ हामी सरकारमा जान हतारिएको भन्ने लाग्दैन। सरकार चल्दैन भनेको पहिलो कुरा त यो सरकार जुन तरिकाले बन्यो त्यो प्राकृतिक तरिकाले बनेको छैन, अप्राकृतिक तरिकाले बनेको छ। पारदर्शी तरिकाले बनेको छैन, अपारदर्शी तरिकाले बनेको छ। र सरकार चाहिँ संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ। पहिलो आधार त त्यही नै हो, यो सरकार चल्दैन भन्ने कुराको। पहिलो र दोस्रो राजनीतिक दल सामान्यतः संसदीय लोकतन्त्रमा मिलेर सरकार बनाउँदैनन्, त्यो नै अप्राकृतिक छ। त्यसमाथि संविधानको मर्म विपरीत पनि छ। 76 को 2 को सरकार विश्वासको मत लिन असफल भएपछि संविधानले यदि तर नभनिकन 76 को 3 को सरकार बन्ने कुरा गरेको छ, तर यो जबरजस्ती 2 को बनाइएको छ, त्यस कारण यो असंवैधानिक पनि छ। त्यसमाथि यो बीचमा सरकारले गरेका गतिविधि र क्रियाकलापले जनतामा आम निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको कारणले पनि यो सरकारले अब आफ्नो औचित्य गुमाउँदै गएको छ हामीले भनेको। विशेष अधिवेशनको कुरा सायद तपाईहरुले नोट पनि गर्नुभयो होला। हामी पहिलोचोटि यही नै प्रतिपक्षीहरूको बैठक बस्दा नै हिउँदे अधिवेशन छिटो बोलाइयोस् र विधेयकहरूको बारे चर्चा परिचर्चा सदनभित्रै गरियोस् भनेर भनेका थियौँ। अहिलेसम्म पनि त्यसो गरिएन, बरु उल्टै तपाईहरुले बुझ्नुभएकै छ, सदनमा प्रस्तुत भएर समितिमा छलफलको लागि पठाइएका विधेयक सदनबाट फिर्ता लिने सर्वमान्य प्रक्रिया कानुनी मान्यता विपरीत सरकारले जबरजस्ती अध्यादेश ल्याउने काम गरेको छ। योभन्दा हास्यास्पद र लज्जास्पद कुरा केही पनि हुँदैन। त्यसकारण हामीले अब अधिवेशन बोलाउन छोडेर सरकार अध्यादेश ल्याउँदै जाने जो बाटो हिँड्दैछ, यो के छ भने विगतमा पनि यस्तै कुरा हुँदा संसद विघटन गर्ने पटक पटक जमर्को गरिएको हुनाले अहिले गरिहाल्छ सरकारले, अधिवेशन बोलाइहाल्छ भनेर विश्वास गर्ने कुनै आधार छैन। त्यसकारण अविलम्ब बोलाओस्, होइन भने हामी विशेष अधिवेशन बोलाउँछौँ भन्ने कुरा हामीले प्रष्ट भन्नुपर्ने कारण त्यही नै हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 20 दिनमा संसद बैठक आह्वान हुने संकेत गर्नुभएको छ। आज इपानको कार्यक्रममा प्रधानमन्त्री ओलीले गत साता जारी गरिएको अध्यादेशको बचाउ गर्दै 20 दिनभित्र संसद बैठक आह्वान हुने बताउनु भएको हो। संसद बैठक अघि कानून अवरोधले विकास निर्माण रोक्न नहुने भएकाले अध्यादेश ल्याएको भन्दै ओलीले 20 दिनपछि संसद बैठक आह्वान भएपछि अध्यादेश सदनबाट टेबल गरेर 2 महिनामा सबै अध्यादेशले कानूनको रूप लिने दावी समेत गर्नुभयो।
अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारा नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन।
फरक प्रसंगमा प्रधानमन्त्री ओलीले पर्याप्त बिजुली नभएकाले रासायनिक मल कारखाना खोल्न नसकिएको बताउनुभयो। इपानलाई ढाडस दिँदै उहाँले जलविद्युत आयोजनामा स्वदेशी लगानी जुटाउन आग्रह गर्नुभयो। वैदेशिक लगानी खास नियमभित्र राखेर बोलाउने भएकाले जलविद्युतमा नेपाली लगानी नै गर्नुपर्नेमा जोड दिनुभयो। आफै लगानी गर्ने हो भने कुनै अप्ठ्यारोमा नपर्ने भन्दै लगानी गर्न आग्रह गर्नुभयो।
कानून निर्माणबारे प्रमुख चार राजनैतिक दलका नेताहरूबीच छलफल भएको छ। आज नेकपा एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबीच छलफल भएको हो। छलफलमा चारै दलका मुख्य सचेतक र प्रमुख सचेतकहरू सहभागी बनेका थिए। बैठकले संसदलाई प्रभावकारी बनाउन सबै दलहरू एक ठाउँमा उभिएर काम गर्ने निष्कर्ष निकालेको छ। सरकारले संसदलाई दिएको बिजनेस वा विधेयक छिटो छरितो ढंगबाट कानून निर्माणको तहमा पुर्याउन संसदीय दलहरूले भूमिका खेल्ने विषयमा छलफल भएको थियो। सरकारले संसदमा ल्याएका विधेयकहरू संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई हल गरेर जान प्रमुख चार दलहरूबीच सहमति बनेको छ। कानून निर्माणको सवालमा संसद अब्बल छ भने प्रमाणित गर्नका लागि आवश्यक छलफल र सहकार्य गर्दै अघि बढ्ने विषयमा समेत छलफल भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो।
मुख्यतया संसदमा विचाराधीन विधेयकहरूमा हामी सत्तापक्षको आफ्नै प्रकृतिको रोल हुन्छ, मुख्य भूमिका हुन्छ। तथापि पनि विपक्षीहरूका कतिपय कन्सर्नहरू पनि केही छन् भने ती विषयहरू पनि के हुन् त्यो पनि हामी छलफलमा विषयवस्तुमा हामी जोड्यौँ। र अर्को कुरा के छ भने लामो समयसम्म सरकारले संसदमा विधेयक दिने, लामो समयसम्म सरकार संसदले चाहिँ त्यसलाई काम निर्माणको तहमा नपुर्याउने, वर्षौँ होल्ड भएर बस्ने, यसलाई पनि हामी कसरी अगाडि बढाउन सक्छौँ? आगामी दिनमा सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरूलाई छिटो छरितो ढङ्गबाट काम निर्माणको तहमा पुर्याउन हामी सांसदहरूले वा हामी संसदीय दलहरूले संसदमा कुन प्रकारले भूमिका खेल्ने हो, यसमा नियमहरूलाई अझ व्यवस्थित गरेर समय सीमा निर्धारण गरेर जानुपर्छ भने त्यो पाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल गऱ्यौँ।
5-6 वर्षसम्म विधेयक सदनमा रहने अवस्था तोड्न पहल लिने र यसका लागि प्रतिनिधि सभा नियमावलीमा आवश्यक प्रबन्ध गर्ने विषयमा छलफल भएको नेताहरूले बताएका छन्।
संघीयता कार्यान्वयनमा गएसँगै देशमा सबैभन्दा बढी जिम्मेवारीविहीन संरचना बनेको छ जिल्ला समन्वय समिति। जिल्लाभित्रका स्थानीय तहबीचको समन्वयका लागि भन्दै बनाइएको संरचनाले हालसम्म न कुनै काम गर्न सकेको छ, न यसले कुनै जिम्मेवारी नै पाएको छ। बरु प्रमुख, उपप्रमुखदेखि पदाधिकारी र अधिकृत तहदेखि आवश्यक अन्य कर्मचारीका नाममा राज्यको ढुकुटी सिद्ध्याउने काम मात्र समन्वय समितिबाट भइरहेको छ। किन चाहियो यस्तो संयन्त्र?
नेपालको संविधान 2072 को धारा 220 बमोजिम गठित जिल्ला समन्वय समितिहरू राज्यका सबैभन्दा नालायक संरचनाका रूपमा रहेका छन्। सम्बन्धित जिल्लाका गाउँपालिका तथा नगरपालिका बीच समन्वय गर्न र तिनका कामको अनुगमन मूल्याङ्कन गर्न भन्दै परिकल्पना गरिएको यो संरचनाले न त त्यस अनुसारको समन्वयको भूमिका खेल्न सकेको छ, न त अनुगमन मूल्याङ्कन जस्ता काम गरी स्थानीय तहलाई सतर्क बनाउन सकिरहेको छ। मुलुक संघीयतामा जानु अघि रहेका जिल्ला विकास समितिकै स्वरूपमा समन्वय समिति बनाउने परिकल्पना संविधानले गरेको छ। संविधानको धारा 220 को उपधारा 1 ले भनेको छ, जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्न एक जिल्ला सभा रहनेछ र यही जिल्ला सभाले चयन गर्ने पदाधिकारीको संरचना चाहिँ जिल्ला समन्वय समिति हो। जिल्ला समन्वय समिति गठन सम्बन्धी व्यवस्था। जिल्ला समन्वय समितिको प्रमुख बन्नका लागि स्थानीय तहको निर्वाचनमा राम्रै दाउपे समेत हुँदै आएको छ। वडा सदस्यसम्म जितेको जनप्रतिनिधिले जिल्ला समन्वय समिति प्रमुखमा उम्मेदवारी दिन पाइने भएकाले पार्टीमा राम्रै प्रभाव बनाएका नेताहरू वडा सदस्य लडेर समन्वय समिति ताक्ने गरेका छन्। जिल्ला सभाबाट समन्वय समितिको प्रमुखमा निर्वाचित भइसकेपछि भने उनीहरूको 5 वर्षे कार्यकाल सुतेर बित्ने गरेको छ। किनकि यी समितिलाई न संघ सरकारले कुनै अधिकार दिएको छ, न प्रदेश सरकारले कुनै कानून बनाएर जिम्मेवारी थपिदिएको छ। त्यसैले सरकारका प्रवक्ता रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ आफैले पनि जिल्ला समन्वय समिति किन चाहियो भन्दै प्रश्न उठाउनु भएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि यी संयन्त्रहरूलाई के जिम्मेवारी दिने भन्ने प्रश्न पारेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था उक्त ऐनको दफा 92 का अनुसार समन्वय गर्ने, अनुगमन गर्ने र वर्षमा एक पटक सरकारलाई प्रतिवेदन दिने जिम्मेवारी समन्वय समितिको हो। तर अहिले यी समितिहरूले कुनै पनि स्थानीय तहको काम कारवाहीबारे मिहिन रूपमा न अनुगमन गर्न सकेका छन्, न त त्यस अनुसारले सरकारलाई प्रतिवेदन नै दिन सकेका छन्। एक त स्थानीय तहहरूले समन्वय समितिलाई टेर्दै टेर्दैनन्, अर्को कुरा स्थानीय तहले अनुगमन तथा मूल्याङ्कन गर्ने संयन्त्र छँदैछ। त्यसमाथि जिल्ला समन्वय समितिले दिने प्रतिवेदनको मूल्याङ्कन गरेर एक्सनमा जाने कानुन संघले बनाएकै छैन। यी कारणले समन्वय समिति खालि डमी बढी मात्र बनेका छन्। त्यसो भए यस्तो कामविहीन संयन्त्रको परिकल्पना किन गरियो त? जिल्ला समन्वय समितिलाई सरकारले बजेट दिँदैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 93 को उपदफा 1, 2 र 3 अनुसार जिल्ला समन्वय समितिले कार्यालय सञ्चालनका लागि, कर्मचारी भर्तीका लागि र मसलन्दाका लागि बजेट माग गर्न सक्नेछ। संघ र प्रदेश सरकारले त्यसका लागि आवश्यक बजेट दिन्छ। आवश्यकता अनुसार जिल्ला समन्वय समितिले थप बजेट माग्न सक्छ, तर कस्तो आवश्यकता? कानुनले जिम्मेवारी नै नदिएपछि अनुगमनमा जाने आउने वा प्रतिवेदन लेख्ने बाहेक शीर्षकमा यी समितिले बजेट माग्नै सक्दैनन्। बजेट नै नभएको सरकारी कार्यालयले के काम गर्नु? यस्तो अवस्थामा जिल्ला समन्वय समिति राखेर पदाधिकारीका नाममा वा कर्मचारीका नाममा खर्च बढाउनु भन्दा खारेज गर्नु उपयुक्त हुने आवाज उठ्न थालेको धेरै भइसक्यो। तर नेता व्यवस्थापन गर्न काम लागेको यो संयन्त्रबारे दलहरू भने मौन छन्।
तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु भयो? यदि छैन भने अब तपाई सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बीमाको सुविधा लिनबाट वञ्चित मात्र होइन, ब्याङ्कमा खाता खोल्न, सिम कार्ड निकाल्न र घर जग्गा किनबेच गर्न समेत पाउनुहुन्न। संविधानले नागरिकतालाई नै नागरिक परिचय पत्रको आधिकारिक प्रमाण मानेको अवस्थामा डिजिटलाइजेसनको नाममा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेर नागरिकलाई सार्वजनिक सेवाबाटै वञ्चित गर्ने काम गरेको छ। यी बाहेक पनि अन्य करिब एक दर्जन जति कार्डको भारी नागरिकले बोक्नुपर्छ। यी कार्डहरू नागरिकका लागि सुविधा कम, बोझ बढी पर्न गएको छ।
तपाई बैंक खाता खोल्ने योजनामा हुनुहुन्छ, घर जग्गा किनबेच गर्ने या वृद्ध वृद्धा अशक्त हुनुहुन्छ भने सामाजिक सुरक्षा भत्ता लिन जाँदै हुनुहुन्छ या त स्वास्थ्य बीमा मार्फत स्वास्थ्य सेवा लिन खोज्दै हुनुहुन्छ। यदि यी सेवा लिन जाँदै हुनुहुन्छ भने अब तपाईले साथमा राष्ट्रिय परिचय पत्र वा नम्बर अनिवार्य बोक्नुपर्छ। यदि तपाईसँग नागरिकता छ तर राष्ट्रिय परिचय पत्र छैन भने तपाई यी सेवा लिनबाट वञ्चित हुनुहुन्छ। यतिसम्म कि अब परिचय पत्र बिना तपाईले मोबाइलको सिम कार्ड समेत लिन सक्नुहुन्न। बैंकमा खाता खोलिसक्नु भएको छ भने पनि अब तपाईले बैंकले भर्न लगाउने केवाईसी अपडेट गर्दा उक्त नम्बर बुझाउनु पर्छ। माघ 1 गतेदेखि यी सबै सेवामा परिचय पत्र अनिवार्य गरिएको छ।
सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बिमा र निवृत्ति अनिवार्य गरिएको छ। तर बालबालिका, आफ्नो हेरचाह आफै गर्न सक्ने, अशक्त, असहाय वा 90 वर्ष माथिको ज्येष्ठ नागरिक हकमा परिचय पत्र नभए पनि सेवा लिन बाधा पर्ने छैन भनेर यसले लिभरेज दिएको छ।
संविधानले 16 वर्ष उमेर पूरा भएपछि प्राप्त गर्ने नागरिकतालाई नै नागरिक परिचय पत्रको एक आधिकारिक प्रमाण मान्छ। तर सरकारले डिजिटलाइजेसनको नाममा राष्ट्रिय परिचय पत्रको व्यवस्था गरेर अर्को एउटा कार्ड बोक्न बाध्य बनाएको छ। एउटै कार्डमा सबै खाले विवरण समेट्ने कोसिस गर्नुको साटो सरकारले नागरिकलाई नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, ज्येष्ठ नागरिक पत्र, स्थायी लेखा नम्बर, सवारी चालक अनुमति पत्र, मतदाता परिचय पत्र, गरिब परिचय पत्र लगायतका पत्रै पत्रको भारी बोकाउँदै आएको छ। यी कार्डहरू नागरिकका लागि सुविधा भन्दा पनि भार बढी भएको छ। अहिले अनिवार्य गरिएको राष्ट्रिय परिचय पत्र लिन पनि कम्ता शास्ति छैन। सरकारले जिल्ला र स्थानीय तहबाटै यो कार्ड सहजै लिने व्यवस्था गरेको दावी गरे पनि कार्ड लिन निकै शास्ति बेहोर्नु परेको गुनासो नागरिक अगुवा सुबोध राज प्याकुरेलले सामाजिक सञ्जालमा लेखेका छन्। सत्तामा बस्नेहरूको अधुरो र अपुरो ज्ञानले नागरिकले शास्ति बेहोर्न बाध्य भएको उनको गुनासो छ। दर्जनौं थरीका कार्डका लागि अध्ययन र विवरणका लागि राज्यलाई पनि करोडौं आर्थिक भार छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गरेसँगै अहिले दैनिक 5000 भन्दा बढीको विवरण संकलन भइरहेको छ। विभिन्न थरीका परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रले एकीकृत गर्ने भए पनि अन्य कार्डको विकल्प यो होइन।
राष्ट्रिय परिचय पत्र बोकेपछि अन्य कार्डहरू पनि बोक्नुपर्ने बाध्यता यथावत नै छ। यसले नागरिकलाई बोझ मात्रै थपिरहेको छ। क्यामेरामा गुन्जन राजगिरीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले पर्साका नागरिकलाई ब्याङ्कमा नयाँ खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नुलाई के भन्नुहुन्छ भनेर सोधेका छौँ।
राष्ट्रिय परिचय पत्र लागू गर्नु त राम्रो हो, तर यसलाई बहिष्कार मतलब यो नभई नहुने जुन निर्णय भएको छ त्यो चाहिँ अहिलेको परिस्थितिमा ठिक छैन। किनभने अहिले हाम्रो राष्ट्रिय परिचय पत्र, भोटर आइडी कार्ड र यो हाम्रो नागरिकता तिनटा यो जुधिसक्यो र हामी यसमा ध्यान पनि जनताले दिएको छैन र यसलाई सरकारले पहिलादेखि प्रचार प्रसार गरेको छैन, प्रचार प्रसार पनि गरेको छैन र जनताले यसमा ध्यान पनि दिएको छैन।
जब राष्ट्रिय परिचय पत्र लागू गर्नु छ भने त्यसैलाई युज गर्ने, किनकि त्यसमा हरेक डाटा त्यसमा आउँछ। र मेरो विचारमा कि 81 जुन सबैले लागू गरेको छ त्यसलाई चाहिँ गाउँ गाउँमा लगेर टोल टोलमा लगेर त्यहाँ चाहिँ जसरी पहिला नागरिकता बन्थ्यो नि, जनतालाई चाहिँ गाह्रो नहोस् भने अब त यहाँ जानुहोस्, 100 रुपियाँको फर्म भर्नुहोस्, नम्बर लाग्नुहोस्, क्यु लाग्नुहोस् अनि बनाउनुहोस्। त्यसपछि तपाईँको राष्ट्रिय पत्र पनि चाहिन्छ, सिटिजनसिप पनि चाहिन्छ, हरेक डकुमेन्ट चाहिन्छ। त्यसै मेरो विचारमा एउटै राष्ट्रिय परिचय पत्र छ भने एउटैले पुग्छ होला।
परिचय पत्र हमारा देहात में लगभग लगभग हमारा अंदाज बा कि 40% तक ले मुश्किल से टोली आइल बा तो बनल बा, अभी 60% बाकी बा। एक बाद में सरकार एक गते से सुनता नहीं कि लागू कैले बा परिचय पत्र। अब बताई 60% लोग के तो बहुत बाधा पहुंची। ऐसे सरकार के अभी लंबा टाइम देवे के चाहिए।
सबभन्दा ठुलो कुरो एउटा जिल्लामा एउटा सिडिओ अफिस छ, जस्तो बीचमा सरकारले गाउँ गाउँ टोल टोलमा दिएको थियो त्यो परिचय पत्र बनाउने सुविधा। अगर सरकारले त्यो उपचार त्यो दिएछ भने टोल टोलमा गाउँ गाउँमा फेरि त्यो सुविधा दिनु पर्यो। हामी अलि छर छवारक छौँ, हामीहरूले यहाँ सिडिओ अफिस गएर लाइन लागेर गर्न सक्छौँ, तर बुढो बुढोहरूलाई त अलि दिक्कत हुन्छ।
अचानक लागू गर्न चाहिँ अलिकति मिलेन जस्तो लाग्यो मलाई। साधारण जनताहरूलाई एकदम अप्ठ्यारो हुन्छ। ब्याङ्किङ कारोबार गर्न अथवा कुनै पनि ट्रान्जेक्सन गर्नको लागि म्यान्डेटरी भएको हुनाले अहिले मान्छेहरूलाई यति चाँडो पनि बन्न गाह्रो छ। प्लस यो सुविधा जुन छ सिडिओमा मात्र दिएको हुनाले यदि वडा वडामा भएको भए अलि मान्छेहरूलाई सजिलो हुन्छ। गरिब मान्छेहरूलाई सबसे बेसी गाह्रो हुने भयो।
राजस्व बाँडफाँडको विषयलाई लिएर बागमती प्रदेश सरकार र काठमाडौँ महानगरपालिका आम्ने सामने भएका छन्। केही दिन अघि बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र अधिकारीले काठमाडौँ महानगरपालिकाले नियमअनुसारको राजस्व प्रदेश सरकारलाई नपठाएको आरोप लगाएपछि महानगर र प्रदेश सरकारबीच द्वन्द्व सुरु भएको हो। मन्त्रीको अभिव्यक्ति सार्वजनिक भए लगतै काठमाडौँ महानगरपालिकाले एक विज्ञप्ति निकालेर खण्डन गरेको छ। साथै महानगरले यस्तो अभिव्यक्ति दिनु मन्त्रीको गैर जिम्मेवारीपन भएको आक्षेप लगाएको छ।
एकपटक बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेको यो अभिव्यक्ति सुनौ।
प्रदेश सरकार गठन भएको 7 वर्ष हो। काठमाडौँ महानगरपालिकाको मलाई लाग्छ अब भन्दा यो कति उत्तम हुने हो कि नहुने, यो फोरम युज गर्न हुने हो कि नहुने, तर काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश सरकारलाई गर्नुपर्ने दिनुपर्ने कुराहरू समेत चाहिँ भएका छन्। तपाईँहरूलाई थाहा छ कि छैन, राजस्वको तपाईँहरूले जति उठाउनुहुन्छ, यी सबै पालिकाहरूले राजस्व जति उठाउनुहुन्छ त्यो राजस्वको 60% तपाईँहरूले राख्ने हो, 40% प्रदेश सरकारलाई पठाउनु पर्ने हो। काठमाडौँ महानगरपालिकाले आजसम्म पठाएको छ। हुन त उहाँहरूसँग स्रोत धेरै छ।
लामिछानेले काठमाडौँ महानगरपालिकाले संविधानले तोके अनुसार प्रदेश सरकारलाई पठाउनु पर्ने राजस्व नपठाएको आरोप लगाउनु भएको छ। मन्त्रीको यो भनाइ आएको भोलिपल्ट काठमाडौँ महानगरपालिकाले आक्रोशपूर्ण जवाफी विज्ञप्ति निकाल्यो, जुन विज्ञप्तिमा मन्त्रीको भनाइलाई गैर जिम्मेवार र विषयवस्तुको जानकारी नलिई व्यक्त गरेको भनिएको छ। विषय के हो त? काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको विज्ञप्ति अनुसार मन्त्रीले लगाएको आरोप एक हदसम्म सत्य हो। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि जारी गरेको आर्थिक ऐन बमोजिम बागमती प्रदेशभित्रको चलचित्र घर, थिएटर र नाटक घर, भिडियो घर, सांस्कृतिक प्रदर्शन hall, concert, opera, casino, dance bar, night club, दोहोरी साँझ र रोदी घर, मसाज एवं स्पा, फन पार्क, आकाशे सिसाको पुल, futsal, pool house, swimming pool, gym house, swing, water garden, बाल उद्यान, पार्क, ताल तलैया, क्रुज, बोटिङ वा डुङ्गा सफारी, रक क्लाइम्बिङ, Canyoning, bungee jump, zipline, paragliding, rafting, cable car, मेला महोत्सव लगायतका मनोरञ्जन स्थलमा मनोरञ्जन करको दर तोकेको छ। यसरी तोकिएको दर विगतमा संकलन भइरहेको दरभन्दा कम गरिएकाले महानगरपालिकाले आम्दानी घटेको भनेर विज्ञप्तिमा उल्लेख गरेको छ। बागमती प्रदेश सरकारको आर्थिक ऐन 2081-82 को अनुसूची 3 ले तोकेको दरमा मनोरञ्जन कर असुल गरिएको छ। यसबाट संकलन भएको कर काठमाडौँ महानगरपालिकाको विभाज्य कोषमा जम्मा हुन्छ। संकलित कर रकम मध्येको 40% प्रदेश सरकारलाई पठाउने व्यवस्था गरिएको छ। महानगरकै अनुसार चालु आर्थिक वर्षको साउन 1 देखि पुस मसान्तसम्म विज्ञापन कर र मनोरञ्जन कर बापत 3,13,91,642 रुपैयाँ संकलन भएको छ, जसको 40% रकम 1,25,56,657 रुपैयाँ बागमती प्रदेशको सञ्चित कोषमा दाखिला गर्नुपर्छ, जुन महानगरले अहिलेसम्म गरेको छैन। अनि महानगरका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले जारी गरेको विज्ञप्तिमा भनिएको छ, उक्त रकम प्रदेशको सञ्चित कोषमा दाखिला गर्ने निर्णय भइसकेको छ। अर्थात् दाखिला गर्ने निर्णय मात्र भएको अवस्था हो, दाखिला भइसकेको छैन।
अहिले भर्खरै पनि म यो बोल्दै गर्दासम्म बागमती प्रदेश सरकारको आर्थिक मामला तथा योजना मन्त्रालय अथवा यहाँको चाहिँ नि कोलोनिकामा ती त्यहाँ महानगरले पठाएको पैसा आइपुगेको छैन। तर यसलाई यति धेरै गम्भीर रूपमा यसलाई चाहिँ खेद प्रकट गर्नुपर्ने, मन्त्रीलाई एउटा कर्मचारीले चाहिँ नि यो विषय नबुझेर बोलेको भनेर बोल्नुपर्ने विषय होइन।
यसअघि मन्त्री लामिछानेले महानगरले अहिलेसम्म नतिरेको भन्नुभएको थियो। त्यो अहिलेसम्म भनेको कति वर्षदेखिको हो त? महानगरले यसअघि यो रकम दाखिला गरिरहेको छ कि छैन त?
हामीले गत वर्षसम्मको पठाइसकेका छौँ। यो वर्षको साउनदेखि पुस मसान्तसम्मको उठेर आएको हामीले हिसाब गरिसक्यौँ। प्रमुख प्रशासकीय अधिकृत जोसँग आर्थिक अधिकार हुन्छ, अहिले पनि हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत निमित्त हुनुहुन्छ होइन, आर्थिक अधिकार सहितको प्रमुख प्रशासकीय अधिकृत आएपछि हामी पठाउँछौँ। र यो जे सुनियो जे भनियो भनिएको विषय चाहिँ सही होइन।
संविधान अनुसार तिनै तहका सरकारले राज्य शक्तिको प्रयोग गर्दा संविधान तथा कानून बमोजिम गर्नुपर्छ। संविधानले संघ, प्रदेश र स्थानीय तहका अधिकार तथा साझा अधिकारलाई अनुसूचीमा स्पष्टै उल्लेख गरेको छ। त्यस अन्तर्गत रहेर राजस्व तथा शुल्क उठाउने निकायहरूले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार गर्नुपर्छ। यसै अनुसार स्थानीय तहहरूले मनोरञ्जन कर र विज्ञापन करबाट उठेको राजस्वको 60% आफूले चलाउने र 40% प्रदेश सरकारलाई दिनुपर्ने व्यवस्था रहेकामा उक्त व्यवस्था कार्यान्वयन नगरी महानगर र प्रदेश सरकार आम्ने सामने भएको देखिन्छ।
हिमालय टेलिभिजन एचडीबाट प्रसारण हुँदै आएको लोकप्रिय सो the voice of नेपालको सिजन 6 आजबाट प्रसारण हुँदैछ। आज राति 8 बजेबाट the voice of नेपालको सिजन 6 प्रसारण हुने भएको हो। नेपालका विभिन्न जिल्ला र विदेशबाट समेत आएका 120 प्रतिभाहरूले ब्लाइन्ड अडिसनमा प्रस्तुति दिएका छन्। ब्लाइन्ड अडिसनको छायाङ्कन सम्पन्न भइसकेको जानकारी दिएको छ। सिजन 6 का कोचहरू उदय सोताङ, राजु लामा, खेम सेन्चुरी र मेलिना राई हुन्। निर्देशक लक्ष्मण पौडेलका अनुसार यस सिजनमा पनि अघिल्लो संस्करण झैं ब्लक्ड नियम समावेश गरिएको छ। कोचहरूले सिजनभरि एकपटक मात्र यो नियम प्रयोग गर्न पाउनेछन्, जसले प्रतिस्पर्धीलाई थप रोचक बनाउने the voice of नेपालका निर्देशक लक्ष्मण पौडेलले जानकारी दिनुभयो।
32वटा एपिसोड जान्छ, जुन भनेको 16 हप्तासम्म जान्छ। हप्तामा दुईवटा आउनेछ र सुरुमा 10 एपिसोड चाहिँ ब्लाइन्ड अडिसन हुन्छ, जहाँबाट हामी 64 ट्यालेन्ट्सलाई लिन्छौँ र ब्याटलमा एन्टर गर्छौँ। ब्याटलपछि नकआउट भन्ने आउँछ। सो नकआउटपछि लाइभ हुन्छ। एउटा लाइभ भन्ने एउटा सेक्सन छ, त्यहाँ गएर मात्रै भोटिङ हुन्छ जेनरली।
यो सो हरेक शुक्रबार र शनिबार बेलुकी 8 बजे हेर्न सकिनेछ। नेपाल निर्माण व्यवसाय महासंघले व्यवसायीहरूका समस्या र मागलाई सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई ज्ञापन पत्र बुझाएको छ। निर्माण कार्यको मुख्य सिजनमा सिमेन्ट र डन्डी उद्योगीहरूले मूल्य वृद्धि गरेको, भुक्तानी अभाव र सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा देखिएको म्याद थप सम्बन्धी कानूनी जटिलता हटाउन माग गर्दै महासंघले ज्ञापन पत्र पेश गरेको हो। महासंघका अध्यक्ष रवि सिंहका अनुसार सरकारले व्यवसायीहरूको माग सम्बोधन गर्न 15 दिने अल्टिमेटम दिएको छ। यस क्रममा प्रधानमन्त्री, विकास मन्त्रालयका मन्त्रीहरू, सबै मन्त्रीहरू र राजनैतिक दलका अध्यक्षहरूलाई पनि माग पूरा गर्न ज्ञापन पत्र बुझाइने योजना रहेको उहाँको भनाइ छ। यदि माग पूरा नभए महासंघले आगामी 18 गते काठमाडौँको माइतीघर मण्डलामा धरना गर्ने घोषणा गरेको छ।
यो हामीले सरकारलाई दिएको अल्टिमेटम 15 गतेभित्रमा चाहिँ हाम्रो मागहरू सम्बोधन नभएदेखि 18 गतेदेखि हामीले माइतीघर मण्डलामा धरना दिने, त्यसपछि आएर 20 गते सम्मान्य प्रधानमन्त्रीज्यूको निवास अगाडि धरना दिने र त्यसबाट पनि हाम्रो मागहरू सम्बोधन भएन भने 21 गतेदेखि हामीले काठमाडौँ प्रवेश गर्ने पूर्वी नाका र पश्चिम नाकालाई चाहिँ ठप्प पार्ने हाम्रो योजना छ। त्यो योजनाहरू अवगत गराउँदै हामीले चाहिँ अहिले नेपाल सरकारका मन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य उप प्रधान मन्त्रीज्यूहरू र विकास मन्त्रालयका मन्त्रीज्यू लगायत अरू मन्त्रीज्यूहरूलाई र मुख्य सचिवज्यूलाई त हामीले दिइसकेका छौँ। अरू सचिवज्यूहरूलाई पनि हामीले यस विषयमा जानकारी गराउँदैछौँ।
यसअघि बुधबार आयोजित पत्रकार सम्मेलनमा महासंघले माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने जानकारी गराइसकेको थियो। महासंघले माग सम्बोधन नभए माघ 21 देखि काठमाडौँ उपत्यका प्रवेश गर्ने पूर्वी पश्चिम नाका ठप्प पार्ने चेतावनी दिएको छ। खेलकुदका खबर।
आईसीसी अन्डर-19 महिला विश्वकपको दोस्रो संस्करण भोलिदेखि मलेसियामा हुँदैछ। प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो पटक विश्वकप खेल्न लागेको नेपाली युवा टोलीको लक्ष्य सुपर सिक्ससम्म पुग्नेछ।
पुरुषतर्फ सिनियर र उमेर समूहको विश्वकप खेलिसकेको नेपाल पहिलो पटक महिलातर्फ विश्वकप खेल्दैछ। नेपाली महिला क्रिकेट टोलीले कुनै पनि स्तरमा विश्वकप खेल्न लागेको यो पहिलो अवसर हो। सन् 2007बाट महिला क्रिकेट सुरुवात गरेको नेपालको ग्लोबल इभेन्टमा यो पहिलो सहभागिता हुनेछ। यसको थालनी शनिबार दिउँसो नेपाली समय अनुसार 12:15 बजे बंगलादेशसँग खेल्दै हुनेछ। बंगलादेश पहिलो संस्करण सुपर सिक्समा पुगेको थियो। मलेसियाको वाङ्गीमा हुने समूह डी को आफ्नो पहिलो खेलमा बंगलादेशसँग खेल्ने नेपालले 7 गते स्कटल्यान्ड र समूहको अन्तिम खेलमा 9 गते अस्ट्रेलियासँग खेल्नेछ। पहिलो सहभागितामा उत्साहित युवा टोलीले सुपर सिक्समा पुग्ने पहिलो लक्ष्य राखेको छ। यसका लागि कम्तीमा एक खेल जित्नुपर्ने हुन्छ। गत वर्ष युएईमा भएको विश्वकप छनौटको एसियाली छनौटमा शीर्ष स्थानमा रहँदै नेपालले विश्वकपमा स्थान बनाएको हो। 4 राष्ट्रको सहभागिता रहेको प्रतियोगितामा युएईलाई पछि पार्दै नेपालले विश्वकप सँगै एसिया कपमा समेत स्थान बनाएको थियो। 16 राष्ट्रको सहभागिता रहेको विश्वकपमा सहभागी टोली 4 समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता भारत, श्रीलंका, आयोजक मलेसिया र वेस्ट इन्डिज छन्। समूह बीमा साबिक उपविजेता इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, समोआ, दक्षिण अफ्रिका र नाइजेरिया छन्। समूह चरणका खेलपछि प्रत्येक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा 6-6 टोली सम्मिलित दुई समूहमा प्रतिस्पर्धा गराइनेछ। सुपर सिक्सका दुवै समूहका शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्।
धनगढी स्थित फाफ्ला क्रिकेट मैदानमा आज सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह ए अन्तर्गत सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई 10 विकेटको फराकिलो अन्तरले पराजित गर्दै अपराजित यात्रा कायम राखेको छ। कर्णालीले दिएको मात्र 21 रनको झिनो लक्ष्य सुदूरपश्चिमले 1 ओभर 3 बलमै बिना कुनै क्षति पूरा गर्यो। सुदूरपश्चिमकी कविता कुँवरले 14 रन तथा मनिषा बोहराले 5 रन बनाउँदै टोलीलाई जित दिलाए। यसअघि ढिला गरी सुरु भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 5 ओभरमा 7 विकेट गुमाउँदै केवल 20 रन मात्र बनाएको थियो। सुदूरपश्चिमका बलरहरू उत्कृष्ट प्रदर्शन गर्दै आशिका महराले 3 विकेट, कविता कुँवरले 2 विकेट र रितु कनौजियाले 1 विकेट लिए। लगातार तेस्रो जितसँगै सुदूरपश्चिम 6 अङ्कसहित समूह 1 शीर्ष स्थानमा उक्लिएको छ। आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्यो। 98 रनको लक्ष्य लुम्बिनीले 16 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीकी सरस्वती पुनले उत्कृष्ट प्रदर्शन गर्दै not out 31 run बनाइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 97 रन बनाएको थियो। साबिक विजेता एपीएफ क्लबले एन्फा महिला लीगको सुपर लीगमा वालिङ नगरपालिकालाई 10-0 गोलको फराकिलो अन्तरले हराएको छ। एन्फा कम्प्लेक्स आदो बाटोमा आज सम्पन्न खेलमा एपीएफले वालिङमाथि सहज जित निकालेको हो। पहिलो हाफमा 6 गोल गरेको एपीएफले दोस्रो हाफमा 4 गोल गर्दै प्रभावशाली जित निकाल्यो। जितसँगै 6 खेलबाट एपीएफले 18 अङ्क जोडेको छ। जितविहीन वालिङले खाता खोल्न सकेको छैन।
नेपाली कबड्डीमा पहिलो फ्रेन्चाइज प्रतियोगिता नेपाल कबड्डी लिग एनकेएल आजदेखि राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सुरु भएको छ। परम्परागत र मौलिक खेलहरू लोप हुने अवस्थामा रहेको बेला एनकेएलले कबड्डीको विकास र खेलाडीहरूको व्यावसायिकताको लागि कोशेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ।
युवा तथा खेलकुद मन्त्रालयले 2075 सालमा प्रकाशित गरेको नेपालका परम्परागत खेलहरूको प्रोफाइल प्रतिवेदनमा कबड्डी, बागजाल, डन्डीबियो लगायत 48वटा खेलहरूलाई परम्परागत खेलको सूचीमा राखेको थियो। तर संरक्षण, प्रोत्साहन र विकासको अभावले गर्दा यस्ता खेलहरू पछिल्लो पुस्तामा लगभग अपरिचित भएका छन्। एनकेएलको आयोजना भने यी खेलहरूको पुनरुत्थान र व्यवसायीकरणतर्फ उठाइएको महत्त्वपूर्ण कदम हो। एनकेएलमा 6 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ, जसमा नेपाली खेलाडीसँगै विदेशी खेलाडीहरू पनि प्रतिस्पर्धा गर्दैछन्। थाइल्यान्ड र बंगलादेशका 6-6, केन्या र श्रीलङ्काका 3-3 गरी कुल 18 विदेशी खेलाडी र 66 जना नेपाली खेलाडीले प्रतियोगितामा भाग लिएका छन्। प्रत्येक टोलीमा 14 खेलाडी छन्, जसमा 2 देखि 4 जना विदेशी खेलाडी समावेश छन्। खेलका क्रममा एकैपटक 2 विदेशी खेलाडी खेल्न पाउने व्यवस्था गरिएको छ। एनकेएलले कबड्डीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विकास गर्दै नयाँ पुस्तामा यसको लोकप्रियता बढाउने आयोजकको लक्ष्य छ।
नेपालमा कबड्डी भन्दाखेरि हामीले अनौपचारिकतामा कबड्डीले हामीले नेसनल गेमै भन्थ्यो होइन। हामीले सबै आफ्नो आफ्नो टाइममा सबै कबड्डी खेलेको नै हो होइन। अब हामीले पनि पहिला सोच्दाखेरि कबड्डी नै किन भन्दाखेरि जुन बेला हामीले रिसर्च पनि गर्दाखेरि हामीले के पायो, यहाँ तपाईँको 20-25 हजार त खेलाडीहरू छ नेपालमा।
मार्की खेलाडी प्रदीप मिजार र प्रशिक्षक सरोज सिंहले पनि एनकेएलले नेपाली कबड्डीको स्तर उकास्न महत्त्वपूर्ण योगदान दिने विश्वास गरेका छन्।
नेपालबाट चाहिँ प्रतिनिधित्व गरिसकेको इन्टरनेसनलमा अनि प्रो कबड्डीमा, अनि त्यहाँबाट त्यसपछि बङ्गलादेशको त्यो फरेन प्लेयरहरू जति हुनुहुन्छ, दुईजना हुनुहुन्छ हाम्रो टिममा, अनि उनीहरू पनि उनीहरूको नेसनल टिममा एसियन गेमहरू, साउथ एसियन गेमहरू खेलिसकेको हुनुहुन्छ। राम्रो ब्यालेन्समा छ।
राम्रै हुन्छ त्यसमा प्रो कबड्डी खेलेको खेलाडी छ, राम्रै त्यसमा पर्फर्मेन्स राम्रै दिनुहुन्छ होला भन्ने म आशा राख्छु।
तराई र पश्चिमी क्षेत्रहरूमा लोकप्रिय कबड्डीलाई अन्तर्राष्ट्रिय प्रतियोगितासँग जोड्दै एनकेएलले यस खेललाई युवा पुस्तामा पुनर्स्थापित गर्न र विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि बिहान तराईका अधिकांश जिल्लामा हुस्सु, कुहिरो र शीतलहरको सम्भावना रहेकोले सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाले अपील गरेको छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:32 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी खबर।
हामी हिमालय खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। विपक्षी गठबन्धनले माग्यो प्रधानमन्त्री ओलीको राजीनामा। सरकार सञ्चालनको नैतिक आधार गुमाएको टिप्पणी, संसद छलेर अध्यादेश ल्याएकोमा आपत्ति।
बैँकमा नयाँ खाता खोल्न राष्ट्रिय परिचयपत्र अनिवार्य। सार्वजनिक सेवाबाटै वञ्चित गर्न खोजेको सांसदको आरोप। नागरिक भन्छन् कार्डको भारी भयो।
बालेन र बागमती प्रदेशबीच करलाई लिएर विवाद। 40% कर नबुझाएको मन्त्रीको आरोपमा महानगरको खण्डन, बुझाउने तयारी भइरहेको जिकिर।
संघीयता कार्यान्वयनसँगै बेकामे बन्यो जिल्ला समन्वय समिति। बजेट र अधिकारकै अभाव, कर्मचारी पालेर राज्यको ढुकुटी रित्याइँदै।
र अन्डर-19 टी-20 महिला विश्वकप भोलिदेखि मलेसियामा सुरु हुँदै उद्घाटनकै दिन नेपालको पहिलो खेल बंगलादेशसँग। हवस् त, हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
नमस्ते।
नमस्ते।